एउटै नम्बर प्लेटका 5वटा मोटरसाइकल सहित भेटिएपछि दुई जना पक्राउ परेका छन्। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। प्रहरीले काठमाडौँ उपत्यकाबाट एउटै नम्बर प्लेट भएका 5वटा मोटरसाइकल सहित दुई जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले शंकास्पद अवस्थामा से 7 प 8562 नम्बरको 350 सीसीको बुलेट मोटरसाइकल चलाइरहेका अछाम घर भई कोटेश्वर बस्ने 28 वर्षीय हिमाल खत्रीलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा उक्त तथ्य खुलेको हो। खत्रीसँग बरामद भएको बुलेट मोटरसाइकल नेपालमा दर्ता नभएको जानकारी पश्चात थप अनुसन्धान गर्दै आउँदा जाँदा सोही नम्बरको अर्को मोटरसाइकल छ भन्ने पत्ता लागेको हो। मोटरसाइकलको खोज तलासमा निस्केको टोलीले मध्य बानेश्वरमा बस्दै आएका अछाम चौरपाटी गाउँपालिका 2 घर भएका 25 वर्षीय प्रमोद कुमारलाई समेत से 7 प 8562 नम्बरको 350 सीसीको बुलेट मोटरसाइकल सहित नियन्त्रणमा लिएको कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक विश्वास खड्काले जानकारी दिनुभएको छ। कार्यालयले आज घटना विवरणसहित आरोपीलाई सार्वजनिक गरेको छ। उक्त मोटरसाइकलको वास्तविक नम्बर बागमती प्रदेश 02 047 प 1975 रहेको र काठमाडौँ स्थित रानीपोखरीबाट गत साउन 28 गते हराएको थियो। रानीबारी बस्ने रूपन्देहीका अनुज पाण्डेले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा खोज तलासका लागि निवेदन दिएका थिए। सोधपुछका क्रममा से 7 प 8562 नम्बर भएको अर्को मोटरसाइकल सहित रहेको चोरीमा संलग्न कुँवरबाट खुलेपछि उक्त मोटरसाइकल पनि छाउनीबाट नियन्त्रणमा लिएको हो। अनुसन्धानका क्रममा वास्तविक नम्बर बागमती प्रदेश 02 038 प 9253 रहेको उक्त मोटरसाइकल काँडाघारी बस्ने ओखलढुङ्गाका उत्तम कुमार पराजुलीको रहेको खुल्न आएको हो। उक्त मोटरसाइकल ललितपुरको बालकुमारी क्षेत्रबाट गत वर्ष असोजमा हराएको थियो। थप अनुसन्धान एवं कारबाहीका लागि चोरीमा संलग्न कुँवरलाई बरामद भएका मोटरसाइकलसहित प्रहरी वृत्त लैनचौरमा र नेपालमा दर्ता नगरी भन्सार छलेको आशंकामा बुलेट मोटरसाइकलसहित खत्रीलाई त्रिभुवन विमानस्थल भन्सार कार्यालय चौरन गौचरण पठाएको प्रवक्ता खड्काले बताउनु भएको छ। थप अनुसन्धान गर्दै जाँदा करिब एक महिना अगाडि से प 7 प 8562 नम्बर प्लेट भएको मोटरसाइकल बेवारिसी अवस्थामा फेला पारिएको थियो। वास्तविक नम्बर ब प्र 02 022 प 5078 भएको उक्त मोटरसाइकल बागबजार बस्ने हितेश तण्डुकारको सिफिल एरियाबाट हराएको भनी ट्राफिक प्रहरीमा निवेदन दिएका थिए। थप सूचनाका आधारमा नियन्त्रणमा लिएको वास्तविक नम्बर से 7 प 8562 भएको भन्सार पठाएकोमा उक्त मोटरसाइकल आरोपी खत्री रहेको तथ्य खुलेको छ। उनले उक्त मोटरसाइकलको वास्तविक कागजात प्रयोग गरी अन्य मोटरसाइकल समेत त्यही नम्बर राखेर प्रयोग गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति र यस्तै जघन्य अपराध गर्नेहरूप्रति तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।